नमस्कार, म तपाईहरूकै आफ्नै साथी नेपाली बाबु कमल हितङ्ग। आज म तपाईहरूलाई एउटा गाउँको यस्ता ठाउँमा लिएर जाँदैछु जहाँ केवल एउटा चौपारी होइन, एउटा इतिहास छ, एउटा सांस्कृतिक छ, जहाँ हजारौँ सम्झनाहरू जीवित छन्। यो ठुलो स्वामीको रुखको छहारी मुनि कति पुस्ताले आफ्नो थकान बिर्साए होलान्, त्यसको हिसाब कसैले राख्न सकेको छैन। बेसीको मेलापात गरेर फर्किनुहुने बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैले यही चौपारीमा केही क्षण विश्राम गर्नुहुन्थ्यो। कसैले भारी बिसाउनुहुन्थ्यो, कसैले पानी पिउनुहुन्थ्यो, कसैले गाउँघरका सुख दुःख साट्नुहुन्थ्यो। यही चौपारीमा यस गाउँको सम्झना बैठक पनि हुन्थ्यो। हामी साना हुँदा यही रुखको वरिपरि छेउको ढुङ्गामा बसेर बागचरी खेलिन्थ्यो, लुकामारी खेलिन्थ्यो, हाँसोले डाँडा काँडा गुन्जायमान हुन्थ्यो। समयको कुनै चिन्ता थिएन, जीवनको कुनै बोझ थिएन, केवल रमाइलो थियो, अपनापन थियो र गाउँघरको सुन्दरता थियो। तर आज समय फेरिएको छ। पहिलेको मान्छेको आवाजले भरिने यो चौपारी आज धेरैजसो सुनसान देखिन्छ। गाउँका धेरै युवाहरू रोजगारी, पढाइ र भविष्यको खोजीमा सहर र विदेश पुगे। भिडभाडको यो ठाउँमा अहिले शान्ति छ, तर यो शान्तिभित्र अनगिन्ती सम्झनाहरू लुकेका छन्। आज म यो स्थानमा उभिँदै गर्दा मलाई पुरानी सम्झनाले झस्काउँछ। हिजोका ती दिनहरू अब त अवश्य नफर्किने होलान्। ती बालपनका दिनहरू अझै पनि ताजै लाग्छ। यसो सम्झिँदा पहिलेका दिन हाम्रो लागि खुसी नै थियो। यस चौपारीबाट केही माथि उकालो लागेपछि यस गाउँको विद्यालय देखिन्छ। यही विद्यालयबाट धेरैले पहिलो पटक क र ख लेख्न सिके। यही आँगनमा राष्ट्रिय गाना गाउन सिके। यही कक्षा कोठामा सपनाहरू कोरिए। आज देश विदेशमा पुगेका धेरै व्यक्तिहरूले यात्राको पहिलो पाइला यही विद्यालयबाट सुरु गरेको होलान्। यस विद्यालयले ज्ञान दियो, चौपारीले संस्कार दिए, एउटा भविष्य बनायो, अर्काले सम्बन्ध जोडायो। यी दुवै यस गाउँको अमूल्य सम्पत्ति हुन्। आज फेरि यही ठाउँमा उभिँदा मनले एउटा प्रश्न सोध्यो, के ती दिनहरू फेरि फर्केर आउलान्? सायद समय फर्किँदैन, तर सम्झनाहरू कहिल्यै मर्दैनन्। तपाईँको कथा पनि म सबैको लागि प्रेरणा बन्न सक्छु। यदि यो भिडियोले तपाईँलाई आफ्नो गाउँ सम्झायो भने एक लाइक, सेयर र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। म नेपाली बाबु कमल हितङ्ग आजको लागि बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला, अर्को गाउँ, अर्को कथा र अर्को मिठो सम्झनासहित। अहिलेलाई बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।